हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले घरैबाट भिडियो सुरु गरेँ र आजको भिडियो के कस्तो हुन्छ कृपया सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र तपाईँहरूले मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरूले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँको युट्युबमा मोबाइलमा हेर्दा हेर्दा मेरो भिडियो आइपुग्यो भने कृपया सब्सक्राइब गरेर लाइक कमेन्ट पनि गरिदिनु होला। एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्नको लागि अति जरुरी हुन्छ, चाहिन्छ। र त्यही भएर मैले तपाईँहरूसँग अनुरोध गरेँ है त। अनि चाहिँ अब मैले भिडियो घरैबाट सुरु गरेँ। घरदेखि भिडियो सुरु गर्नुको कारण चाहिँ आज त्यहाँ छिमेकीहरू मन्दिर जाने भनेर हिजै फोन गर्नुभएको थियो, त्यही भएर यहाँ पर्खेर बसेको, अहिलेसम्म रेडी भइसकेका छैनन् क्यार, बोलाएको छैन। बोलाएपछि भरे अब भिडियो त्यतातिरको पनि ल्याउनु पर्ला भनेर मैले यहाँ सुरु गरेँ है साथीहरू। सुमनजीलाई पनि बोलाएको, यहाँ दुईवटा गाडी भनेर अब दुईजना भएर टक्क लिएर जाने। अनि त्यस पछाडि फेरि एकछिन मन्दिरमा पूजासुजा गर्छन्, अनि त्यस पछाडि फर्काएर लिएर आउनु पर्नेछ। हेरौँ है त आजको भिडियो के कस्तो हुन्छ। ल त सुमनजी, के छ खबर?
ठिकै छ।
के नास्ता पानी भयो, चिया पानी भयो?
म प्यासेन्जरको वेटिङमा, खै प्यासेन्जर निस्किन आँट्नु भयो।
अलि साह्रो बोल्नु पऱ्यो नि।
त्यस्तै हो।
ल ल साथीहरू, मेरो स्वामीको बोट यत्रो भइसक्यो, हेर्दा हेर्दै 4-5 वर्षमा चाहिँ पुरा शीतल खाने हुन्छ है। अनि यहाँ मेरो छोरो चाहिँ कुकुर चराउँदैछ, कुकुर चराउँदैछ छोरोले। यसले अघि मुती गरेको थिएन, यसले चाहिँ तुरी मुती चाहिँ गरो। ठेक्का हालेको छ,
तर पैसा हो, त्यस्तो चाहिँ गरेपछि चाहिँ अनि
ठेक्का हालिरहेछ क्या यहाँ। ल साथीहरू, अघि आउँदाखेरि भिडियो बनाउनु पर्यो भनेको बिर्सिहाल्यो है। अब बिर्सेर अहिले चाहिँ यो पूजा गर्ने मान्छेहरू भित्र छिरिसकेका छन्, हामी चाहिँ यहाँ बाहिरपट्टि घाम ताप्दै यसो भिडियो बनाउनु पर्यो भनेर यता परतिर खोलातिरको भिडियो दृश्यहरू देखाउँदै देखाउँदै जानु पर्यो। एकदम राम्रो छ यतातिरको दृश्यहरू, त्यही भएर मलाई लोभलाग्दो दृश्यमा भिडियो बनाउन मन लागेर। ए मन्दिर उतापट्टि ठ्याङ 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 गर्दैछ, कान पनि के भयो। ल हाम्रो श्री प्रकाश श्रेष्ठसँग आज यतातिर आएको हो, दुई औँला देखाउँदैछ। यतातिरको दृश्यहरू यसो लिनु पर्यो भने घामले गर्दाखेरि अलि राम्रो देखिँदैन क्या। ए विजयपुर डाँडाको यो चाहिँ फेदी पर्छ है। अनि सेउती खोला ऊ त्यहाँनिर छ, सेउती खोला त्यहाँनिर छ। अनि सेउती खोलाभन्दा यता मासतिर सबै यिनीहरू चाहिँ घर घडेरीहरू। यो चाहिँ यहाँ कहाँदेखि चाहिँ बुढा सुब्बाको एरिया ऊ यहाँ वाल लगाइरहेछ। बुढा सुब्बा मन्दिरको एरिया ठुलो छ यसको एरिया। मन्दिरको वरिपरि रुखहरू छ। अनि यहाँनिर यो चाहिँ प्राइभेट जग्गा हो, यो चाहिँ पर्सनल जग्गा। करोड करोड अरब अरबपतिहरू छन् यहाँ पनि। त्यसो हामीलाई पनि दान गरिदिए भइहाल्थ्यो। यो पिपलको बोट कत्रो ठुलो छ, पिपलको बोट। कहाँ जानु हो?
अब कता जाने यतै
हावा खाँदै बसौँ ल।
हावा खाँदै प्याराग्लाइडिङ गर्ने ठाउँ त यहाँदेखि यस्तो भएर दामी हुन्छ।
ल दामी हुन्छ नि यसलाई यस्तो खारिदिनु है,
तर यहाँबाट नि उड्छ हो नि।
तर अलि होचो हुन्छ होला हौ।
होइन, यो तलेको काल्ना जति हुँदैन, यहाँबाट यसरी हान्दाखेरि दामी हुन्छ। एकचोटि अनि उहाँ ल्यान्डिङ गर्छ त यो तल्लो काल्नामा।
ए त्यो तल
तल्लो काल्नामा त्यो पुरै ग्राउन्डमा ल्यान्डिङ गर्छ त नि, माथिबाट आएको।
माथिदेखि आएकोहरू,
माथि।
त्यो माथिदेखिको माथि ओख्रे टावरदेखि आएको चाहिँ यहाँ तल प्यारासुटहरू रोक्छ भन्छ साथीहरूले, मैले चाहिँ देखाएको छुइनँ।
हजुर।
घामपट्टि त त्यसका बादे यस्तै छ है साथीहरू आजको भिडियो। के कस्तो हुन्छ अघि बिर्सिहाल्यो टोलीलाई भिडियोमा ल्याउन। 8-7 बजी भन्दै थियो, 7 बजीदेखि 8 बजिसक्यो। त्यही भएर रिस रिस उठेर अलि हतार हतार पनि भयो, त्यही भएर भिडियो नि बनाइएन अघि, बिर्सिहालिएछ। भरे जाँदा चाहिँ बनाउनु पर्यो, त्यो पनि बिर्सिहाल्छु कि। यो चाहिँ बुढा सुब्बा मन्दिरको जस्ट गेट बाहिरपट्टि हो यो। यहाँको दृश्य पनि थोरै देखाइहालौँ। यहाँनिर चाहिँ बुढा सुब्बा मन्दिरको गेट, उतापट्टि भित्री कम्पाउन्ड। ए पूजा गरेर निस्किँदै हुनुहुन्छ। खाजा नास्ता पानीहरू पनि यहाँनिर व्यवस्था छ। हाम्रो गाडीहरू चाहिँ यहाँ राखिरहेछौँ। ल मन्दिरतिर पनि, मन्दिर एरियातिर पनि प्रवेश गऱ्यौँ।
हाम्रो यो धार्मिक स्थल टक्क यहाँनिर तपाईँले चिनो लान सक्नुहुन्छ भनेर सर देखाउनु।
यो चाहिँ हाम्रो
हाम्रो के अरे बुढो सुब्बाको टुप्पा नभएको बाँस यही हो।
बुढा सुब्बाको,
यो पार्किङ स्थल हो, यहाँ टेम्पो रोक्न पाइँदैन।
मैले कति धेरैचोटि मैले देखाएँ कि अनि के कति त्यही देखाइराख्नु। अहिले चाहिँ यहाँनिर भित्र चाहिँ टेम्पोहरूलाई राख्नु दिँदैन, बाइक र कारलाई मात्रै यहाँ अनुमति छ, छैन टेम्पोहरू। आज शुक्रबार भएर पनि भिड छ त, के को हो भिड हो यस्तो? आज भिडभाड छ, अलिक भिडभाड देखिँदैछ। ल यस्तो छ, यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। यहाँ गाइने दाईहरूको पनि सारङ्गीको धुन अलिकति रेकर्ड गरिदिउँ न त।
बाटैमा रात पर्दा उज्यालोमै आउन, अँध्यारो के हो र माया पिरती अघि फर्किदेऊ म आउँछु अँध्यारोलाई तोडी। कान्छ मलाई सुनको तारा खसाइदेऊ, तारा मात्र होइन जुन पनि झारिदिउँला, तारा मात्र होइन जुन पनि झारिदिउँला। लोरी जाउँ कहाँ बादल लोकी होला, बादललाई गाँसेर अञ्चल बनाइदेऊला। लोभ छ बादलको अञ्चल बनाइदिउँला, छेउछेउमा ताराको झलक लगाइदिउँला। के कान्छ मलाई सुनको तारा खसाइदेऊला, तारा मात्र होइन जुन पनि झारिदिउँला, तारा मात्र होइन जुन पनि झारिदिउँला। ला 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 ला।
यो भाइले दह्रो पैसा कमाउँछ। के पो के भोटे पो अरे,
लखन लखन
अर्को नाम छ नि उसको,
नाम्जा भन्छ,
ए नाम्जा,
नाम्जा भोटे।
नाम्जा भोटे भाइले पैसा दह्रो कमाउँछ है यसरी।
एउटा त्यसरी नै बस्नु होइन, थोरै यता हेर्नु होइन, हो यता यो रूपमा हो, यति
ल मन्दिरभित्र चाहिँ एकदम चहलपहल एकदम। आज चाहिँ शुक्रबार भए पनि भिडभाड देखिँदैछ। पूजा गरेर फर्किने मान्छेहरू। ओ नाम्जा भाइ,
यता आउनु त तिमी। 1, 2, 3, go। एउटा हाफ खिचिदिन्छु है त तपाईँहरूको। ल रेडी, 1 2 3 go।
भयो।
ल अलि यता ल है त। रेडी, 1 2 3 go। एउटा हाफ है त। रेडी, 1 2 3 go। अब तपाईँको यता एउटा ब्याकग्राउन्ड ब्लर गरेर
उहाँको फोटो।
हात यसो गर्नुहोस् त।
ल साथीहरू, यहाँ चाहिँ मलामी जाँदै हुनुहुन्छ। अगाडिपट्टि लास छ, देखाउन मिल्दैन। पछाडि चाहिँ मान्छे आउँदैछन्, मान्छे थोरै छन् मलामी। धेरै छैन मलामी।